आज फेरि एउटासँग गर्दै हुनुहुन्छ, जसपासँग 13वटा घटक मिलाइसक्नुभयो, अझै मिलाउँदै हुनुहुन्छ उहाँले। यो देशको सबैभन्दा ठुलो बाघ पार्टी बन्छु भन्नुभएको छ, सम्भव छ प्रचण्डको रणनीति?
प्रचण्डको त त्यो एउटा डम्पिङ साइड पार्टी हो, त्यो नेताहरू जम्मा हुने जनता नहुने पार्टी जस्तो लाग्छ। एजेन्डाविहीन एकता, एजेन्डाविहीन मूलभूत एजेन्डाविहीन एकता, दृष्टिकोणविहीन पार्टी निर्माणले यो लामो समय जाँदैन। माओवादी आन्दोलन पनि अल्मलिएको आन्दोलन जस्तो भयो। उनले त आफ्नो माओवादी पार्टी
सिद्धियो नि माओवादी त सिद्धियो सुभाष सर, नेपालमा माओवादी नामै सिद्धियो।
नामै सिद्धियो। नेपाल माओवादी पार्टी सिद्धिन्छ भन्ने हाम्रो पहिले नै भनाइ थियो। आज प्रचण्ड जुन बाटो जुन डिरेक्सन हिँडिरहनु भएको थियो त्यो बेलैदेखि त्यो माओवादी पार्टी विघटनको सङ्घारमा आइपुग्छ भनेको अब माओवादी पार्टी विघटित भइसक्यो। अब माओवादसँग हाम्रो कुनै सरोकार रहेन। त्यो एउटा इतिहासको दस्तावेज बन्यो, इतिहासको स्मरण बन्यो, इतिहासको निरन्तर रिसर्च गरिरहने बिन्दु बन्यो र यसमा यो माओवादी आन्दोलनलाई यो तहमा पुर्याउने हाम्रा देशी विदेशी तागतहरू किन यो आन्दोलनमा लागे भनेर चाहिँ अब यसको रिसर्च तपाईँहरू जस्तो मिडियाकर्मीले, रिसर्च सेन्टरहरूले, आम नागरिक जो विचार बनाउँछन् तिनीहरूले यो अनुसन्धान गर्लान्। हामी राजनीतिक कर्मीले यति भन्न सक्छौँ, यो आफैमा जनताले उठाएको आन्दोलन थिएन, यो कसैले उठाइदिएको आन्दोलन थियो। त्यो आन्दोलनको मकसद थियो कि नेपालमा राजतन्त्रको अन्त्य गर्नु र नेपालमा लोकतान्त्रिक गणतन्त्र लिएर आउनु। त्यो आन्दोलनले एउटा मकसद पुरा पनि गरेको छ, केही उपलब्धिहरू जरुर आएका छन्। तर त्यो आन्दोलनपछि नेपालको सार्वभौम सत्ता बलियो भयो कि भएन, नेपाल कमजोर भयो कि बलियो भयो भन्ने कुराको बहस भने अब केन्द्रमा राखेर नेपाली जनताका बिचमा गर्नुपर्नेछ। यो मैले यति नै भने यसको सन्दर्भमा। अब जहाँसम्म यहाँले नसोधेको एउटा प्रश्न भन्छु म, काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टी र अन्य पार्टीहरूको बिचको अन्तर के हो भने काङ्ग्रेस पार्टी भावनाको पार्टी हो। लोकतन्त्र भनेको मान्छेको दिनै पछि गरिने कर्महरूबाट ले पनि लोकतन्त्रका संस्कृतिहरू निर्माण गर्छ। त्यसकारण हामीले कुनै सङ्गठन आर्मी जस्तो, पुलिस जस्तो, कम्युनिस्ट पार्टी जस्तो ट्रेन मेन पावर काङ्ग्रेस पार्टीले राख्दैन। तिनीहरू भोलिन्टियर सर्भिसमा हुन्छन् तिनका कार्यकर्ता, र जनताका मुद्दा बोकेर ती कार्यकर्ताहरू सेवामा हुन्छन्, तिनीहरूको सहयोग मात्र हुन्छन्। त्यसो हुनाले काङ्ग्रेस पार्टीले आफ्नो एजेन्डा प्रस्तुत गरेका दिन यो चाहिँ 10 दिन 15 दिनमा यो तयार भएर आउँछ। किनभने यो मुद्दा केन्द्रित आन्दोलन हो, यो अभियान हो। काङ्ग्रेस पार्टी एक किसिमको